सिउ पोखरा है अब राम्रो जाऊ कति 12 हात नेपाल नेपालमा देशने।
सिउ पोखरा।
सल्लाह नमस्ते, welcome back to my new vlog. It's Mission Gurung easy biology vlog. र हिजो पनि हामी घर जान पाएन र आज पनि घर जाँदैनौँ। सोल्टी चाहिँ आज घर जान्छौँ। सोल्टी चाहिँ रेडी भइसकेको छ। सोल्टी यता हेरिदियो, कस्तो छ अब? कति दिनपछि घर जान लाग्यो फेरि?
नेपाल झरेको 2-3 दिन भइसक्यो, काठमाडौँमै रल्लेर बसिरहेको छु।
किनभने चाहिँ हामी बाध्यताले पनि घर जान नसक्यौँ। हिजो ठुलो पानी पऱ्यो, प्लस उता बाटो नि बिग्रियो, त्यही भएर चाहिँ सोल्टी आज फ्लाइटमा जान लाग्छ। बिहानै गएर उसको झोला चाहिँ बसमा पठाइदिइसकेको छ होइन?
म भात खान पोखरा पुग्छु।
हँ?
म भात खान पोखरा पुग्छु।
भनेपछि अहिलेको टाइमको कुरा गर्दा चाहिँ हाम्रो यहाँ 9 बजेर 50 मिनट गइसकेको छ। अब चाहिँ हामीले यहाँ रुम चेकआउट गरेको, अनि मेरो आधी झोलाहरू चाहिँ दिदीले हिजो लाने भइसकेको छ। अब आधी झोला बाँकी छ। सोल्टी सामान त केही छुट्याएन नि?
छुट्यो नि भइहाल्छ।
अँ छुट्यो नि। मेरो लगेज चाहिँ म यहीँ छोडिदिन्छु, एउटा सानो लगेज यो खाली छ। अब मैले चाहिँ यहाँ सबै यहाँ हाल्यो। अब म नि घर चाहिँ आज जाँदैन फेरि, आज चाहिँ म घर जाँदैन, म चाहिँ भोलि घर जाने भयो। आज जाने भनेर सबै स्ट्यामिना रेडी बनाएको, फेरि दाइको काम पऱ्यो भएर अनि फेरि दाइले फेरि भोलि जाने भनेर अनि फेरि भोलि जानुपर्ने भयो। बाइक लान लाग्यो कि अब बाइक फेरि मैले चलाउनु नसक्ने भए भएर अनि त्यही भएर दाइलाई पर्खिनु पर्ने भयो। दाइले गर्दाखेरि फेरि एक दिन लस भयो। अब के गर्नु अब, त्यही भएर अब भोलि चाहिँ घर पुगिन्छ। र गाइज अब यहाँ रुम चाहिँ हामीले छोडिनु लाग्यो। सो रुमको कन्डिसन चाहिँ यस्तो छ अहिले। सुटकेस यहाँ छोडिदिन्छु। अनि त्यसपछि अब ल गाइज अब चाहिँ हामीले चेकआउट गर्न लागेको यहाँ म्यानेजर सरसँग। सर अब यस्तै भयो, एकदम दामी लाग्यो, एकदम service is very very good है, not bad
ओहो यार, मोबाइल चलाएर बसिरहेको बेलामा यहाँ फेरि मोबाइल चलाएर बसिरहेको बेला यस्तो चाहिँ अन्त मार्छ त मार्छ मलाई।
होइन। अब सो अहिलेको बाहिरको भ्यू चाहिँ यस्तो छ, गार्डन एकदम best of the best garden here है। अहिले चाहिँ पानी परेको थियो दाइ, बिहान पानी परेको थियो कि हल्का है, हल्का पानी परेको जस्तो छ।
बिहान रातिको
अब चाहिँ हामी यहाँ थोरै ब्रेकफास्ट खाएर अनि त्यसपछि बाहिर जान्छौँ। हामी पहिले हामी जान चाहिँ अब कस्तो मुख लडबडेको भनेर छ्या। अब आएर यहाँ चाहिँ हामी जान चाहिँ अब पहिला सिम निकाल्न जान्छौँ। सिम निकाल्ने गाह्रो भएन।
यहाँ उता के धरहरा के?
ए अँ धरहराको साइडमा हाम्रो सिम निकाल्न जान्छौँ। अनि सिम निकाल्न चाहिँ सजिलै छ भनेको थिएँ। अब हिजो आइतबार शनिबार बिदा भएर चाहिँ हामी जान भ्याएन।
यसमा सबै काम
ए हिजो चाहिँ हामी जान भ्याएन क्या, पानी परेर सिम निकाल्नलाई। ल गाइस अब चाहिँ हामीले यहाँबाट सोल्टीलाई छोडिदिनु पर्ने हुन्छ। ल सोल्टी सिउ पोखरा है, अब राम्रो जाऊ।
सिउ पोखरा
कति 12:30को फ्लाइट होइन? एक घन्टा अब यहाँ के खाएर जाऊ होइन?
गाउँमा पनि भेट्छ होला, आयो भने भेटौँ न।
अँ त्यही हो। ल सोल्टी आयो त। ल सोल्टीले चाहिँ अब यहाँबाट हामीले छोडिदिइसकेको छौँ। अब सोल्टी भोलि पोखरा जाने। ल दाइ thank you, good service है।
Bye bye, enjoy your
गाउँ गएर आउँछु, अब गाउँ गएर आउँछु होइन, त्यसपछि अनि भेटौँ ल है त। ल गएको ल। ल हामी नि यहाँ होटलबाट निस्किदिएको अब।
है।
भाइ धन्यवाद है, कुक सरलाई नि भनिदिनु है। ल ल गाइस अब चाहिँ यहाँबाट हामी डाइरेक्ट सिम किन्न जान्छौँ है। सिम किनिसकेपछि अनि अब डाइरेक्ट उता घर जान्छु होला। अब यहाँ चाहिँ बिहानको भ्यू चाहिँ यस्तो छ। अहिले चाहिँ यहाँको कति बज्यो? यहाँको 10:30 भयो होइन। अनि वेदर ठिकै छ, शीतल शीतल छ, यत्तिकै वेदर चाहिँ हुनैपर्छ। पानी चाहिँ छैन होला आज सायद, त्यही भएर खुसी नै छु। अब भोलि घर जाने दिन भोलि पानी पनि नहोस् है, त्यही भन्छु म चाहिँ। भोलि पानी भयो भने चाहिँ रमाइलो हुन्छ, पानी भयो भने चाहिँ फेरि औडा कुर्छ होला भोलि। अब बाइकमा जाँदैछु नि त, त्यही भएर। ल यो चोकलाई चाहिँ असन अब असनै भन्छ है बिहान यसलाई। अँ अब यहाँबाट चाहिँ असन छिर्यो, तल गएपछि असन भयो, सिधै गयो भने चाहिँ दरबार मार्ग। ए दरबार मार्ग रे के रे? के नामै कस्तो बिर्सेको के, दरबार स्क्वायर। अँ ल भ्यू यस्तो छ है, काठमाडौँ दरबार स्क्वायर। ल गाइस यहाँबाट थोरै दरबार स्क्वायरको भ्यू हेर्नु है त तपाईँहरूले नि।
गाइस है, これはネパールの一番高い山です。ए高いधरहरा देश है, यो चाहिँ धरहरा है। अब मैले चाहिँ धेरै पछि देखेको। अब ऊ टुप्पामा मान्छे नि रहेछ यार। अब धरहरा नि देखियो 4 वर्षपछि है फेरि। आ ल गाइस, हामीले चाहिँ सिम पनि निकाल्यो। अब आधी घन्टापछि सिम चल्छ अरे मेरो। अनि यहाँबाट चाहिँ अब सोल्टीको चस्मा बनाउनु थियो यार, हाम्रो पुन सोल्टीले चस्मा बनाउनलाई पठाएको थियो। अब दाइ चाहिँ चस्मा बनाउनु जान्छु, त्यसपछि चाहिँ अनि घर जानु त होला नि बिहान है।
चस्मा उतै बनाउने हाम्रोतिर?
अब चस्मा बनाउने, त्यसपछि अनि हिजो उधारो खाएको पेमेन्ट गर्ने।
हाम्रोतिर बनाउने हो?
कता उतै बनाउनु पर्ला है। अनि त्यसपछि चल्दिने है। यताको मामोल चाहिँ यस्तो छ अहिले, चट्ट लाएर नो लाइट है, नो लाइट जेब्रा क्रसमा खुलेआम।
यहाँ चाहिँ कहाँ हुन्छ नि?
ल है ल, अरू सब ठिक छ, अलिकति स्मेलिङ छ, it's very good smelling here. And I have also guide here and then also lovely Nepal. I'm come back also Nepal. Yes, my guide is very good. अब त्यो नेपालीहरूले हेरेर खैरे नै हेरेर बनायो।
Speak in English, no Nepali, okay?
Oh, yes, yes. Okay. Here is also boss and who is boss this sir? Please tell me. 教えてください。
It's called local bus.
Oh my God. Okay. Okay. Vibes is good. Oh my God. It's Nepal is very amazing.
Amazing, amazing.
Oh, 本当に面白いネパールです。ネパールめっちゃ面白い。こんにちは。
面白いです、面白い。
Oh. Maybe わからない。あの子私の語。おー、カトマンズ。
おー、こんにちは、こんにちは。
危ないです。ネパール危ないです。ほんまに危ない。Oh my God. Oh, sorry. Very, very hot Nepal. ネパールも暑いですね。ちょっと暑い。There is waiting people, some guests, and then ल गाइस, हामी चाहिँ पहिला सुरुमा हेलमेट किन्नुपर्ने भयो है। मेरो लागि एउटा हेलमेट किन्नुपर्ने भयो। अब मैले चाहिँ यो हेलमेटै सायद जापानै लिएर आउँछु होइन। सुटकेसमा हालेर लानु मिल्छ नि है मेरो, मस्त ढुक्कले है। अब उता जापानमा लास्टै महँगो पर्छ हेलमेट, लगभग 3-4 मानै पर्छ। त्यही भएर यहाँ सस्तो हेलमेट। ल फा हो नि त नि।
खै?
क्लोज त छैन होला।
क्लोज छ।
हाल्नु मजा।
ए।
ओपन रहेछ। ए।
ओपन रहेछ।
आयो आयो।
हेलो, कोही हुनुहुन्छ?
कोनिचिवा।
बन्द गर्नुभयो? हेलमेट हेर्नु पाउँदैन?
ल गाइस, हेलमेट लगाइदिएको गाला त कस्तो वाला दामी वाला आउँदो रहेछ साइज छ है दिदी?
चस्मा भएको के त?
आमा हो त साइज हेर्छु है त एकछिनमा, तर ठिकै लाग्यो।
यस्तो।
ए ऐना यता रहेछ, सरी दिदी। ल गाइस, यस्तो देखाएको छ। आमा मोटाइसक्यो त म त।
ब्ल्याक।
ल let's go. ल गाइस, हाम्रो चाहिँ हेलमेटको चाहिँ साइज पाएन। अनि त्यसपछि अब यहाँ चस्माको ग्लास चाहिँ फेरिदिनु पऱ्यो क्या। यहाँ सोल्टीको चस्मा ग्लास अब छ कि छैन यहाँ भन्ने कुरो हो अब। यो चस्मा भिडै मिल्छ नि है आफ्नो। चस्मा यो लेन्स एउटै, लेन्स एउटै, यो बाहिरको कभर चाहिँ यही लेन्सको अनुसार हालिदिनु न।
कभर?
कभर चाहिँ के
यो फेरि?
हजुर, यो चाहिँ फेरि। ल गाइस, म चाहिँ अब दिदीको घर आइदिएको अब खाना खानालाई। होटल बस्न सकिएन, महँगो भयो धेरै भन्नु खोजेँ नि। अब यहाँबाट चाहिँ अब होटलमा चाहिँ अब हामी नजाने, अब यतिबाट जाने क्या, सामानहरू यतिबाट किनेको छ नि त। त्यही भएर सोल्टी पनि चेकआउट गऱ्यो, अनि म पनि एक्लै बस्न अलिक झ्याउ लाग्यो कि, त्यही भएर चाहिँ हामी गइदिएको। हजुर। ओ कोनिचिवा, हेलो हेलो, हात हल्लाइदेऊ। नाम के हो नि? श्रियान। By by. आमा यसलाई त चौकीमा लाने नि अब यसलाई त एक दिन काम गरेर टाप भाग्दैछ भने।
हल्ला नाति भएर काम गर्छ भने।
के रे?
हल्ला नाति भएर काम गर्छ भने।
बुझेन।
हलदार नाति भएर काम।
ए।
त्यत्रो जग्गा छ यहाँ, 15 लागि काम गर्छ।
15 जग्गा।
ए बिचरा त्यो मिसन मामाले मलाई फोन गरेर गरेको थियो, साला भाग्दियो भनेर। किन भागे त चाहिँ?
अलि साउले
हाँ, के भन्यो साउले?
ए लास्टै।
हेपे के भन्यो?
बोली नै नराम्रो।
हो, बोली राम्रो भएन भने चाहिँ कामै छोडिदियो। भाइले चाहिँ एक दिन काम हिजो अस्ति भेटेको, अनि ल कामबाट दाइ भोलिबाट काममा जाने भनेर काममा गएको थिएँ, भोलिपल्ट त यसरी घरतिर। लगायत अब चाहिँ हाम्रो खानपिन सुरु हुन लाग्यो है। धेरै पछि मेरो भान्जा होइन, मेरो भान्जा अनि मेरो सानो भाइ अनि मेरो माइला भाइ अनि हिजो देखाएको चाहिँ मेरो दाइ हो होइन, अनि म अनि भेना। अब चाहिँ हामी अब खानपिन गरेर अब केटाहरूले कहाँ घुमाउन लान्छ मलाई, श्री कहाँ लाने मलाई?
जाने अब।
सुत्ने अब के को लाने?
हाँ होइन, कहाँ जापानबाट यहाँ सुत्न आएर म भने घुम्न आएको, ड्याङ ड्याङ घुम्ने हो अनि रहर पुरानो तरिकाले। कहाँ जाने हो प्लानिङ? हाँ, मुड अनुसार हो।
मुड अनुसार हो।
लगायत अब भात खाएर भेटौँ है त। लगायत फेरि हाम्रो यात्रा सुरु भइसकेको छ है। अब गएर भात सात खाएर म चाहिँ 2 घन्टा सुतेछ। भेना सुत्नुभयो तपाईँ? 1 घन्टा सुत्यो। म त हिजो अस्ति 2-3 दिन भयो सुतेकै छैन भनेको कि, जम्मा 3-4 घन्टा 4-5 घन्टाभन्दा सुतेको छैन। आएको दिन त्यस्तै भयो, अनि भोलिपल्ट पनि त्यस्तै भयो। आएको दिन केटाहरूले उहाँ होटल आउनु बाहना च्याप समाएर लिएर गयो, त्यसपछि अब भोलिपल्ट पनि त्यस्तै भयो, त्यही भएर सुतेकै छैन। अनि थका लाएर अहिले निदाएछु। अब भोलि चाहिँ घर जाने नै भयो। अब त्यही हो। अब अहिले चाहिँ हामी फुपा भेट्न जाँदैछु, अनि माइजूहरूलाई भेट्छु, त्यसपछि अनि बाइक निकाल्न पनि जान्छु। फर्स्ट पेमेन्ट हाफ गरेर आएको थियो, अब त्यसलाई चाहिँ फुल पेमेन्ट गरेर त्यसपछि अनि हामी चाहिँ आउनु पर्ला भनेर हिँडेको छु। पानी हल्का परिरहेको छ अहिले। अहिले चाहिँ यहाँ लगभग कति बज्यो? 4:30 बढी, 5 बज्नु बज्नु बेला भइसक्यो भनेको क्या।
पाँच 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 भयो।
अहिलेको वेदर चाहिँ यस्तो छ है, पानी अलिअलि परिरहेको छ। ल यो चाहिँ के ठाउँ? टोका हो, टोका छ गैरी गाउँ रे।
बान्यटार हो, बान्यटार।
हजुर बान्याटार, यहाँबाट चाहिँ टोका छिर्ने हो। ए अब यहाँबाट चाहिँ हामी टोका छिरियो, ग्रिनल्यान्ड।
ग्रिनल्यान्ड जाने, ग्रिनल्यान्ड, ग्रिनल्यान्ड जाने हो।
अँ ग्रिनल्यान्ड। ल यस्तो छ है अगाडिको कन्डिसन चाहिँ। अब पानी चाहिँ जतिखेर नि अलिअलि पिरपिर पिरपिर परिरह्यो है, तर दिउँसो चाहिँ परेको थिएन है, धुक्क भएको थियो।
घाम लागिरहेको।
अँ दिउँसो त गर्मी नै भएको थियो। अनि अहिले दिउँसो हेलमेट हेरेको, अब हेलमेट अलिकति ठिक परेन। अब हेरौँ, अब फेरि त्यही हो, फुवाहरूको गएपछि अब फेरि अलिअलि बस्नै पऱ्यो। अब भ्यायो भने चाहिँ आज हेलमेट नि हेरेर आउँथ्यो, भ्यायो भने होइन जानै पऱ्यो नि है, आज
जानै पर्छ।
जानै पऱ्यो नि आज हेलमेट हेर्नलाई। भोलि भ्याउँदैन, यो हेलमेट त लानै पऱ्यो नि। ल हामी चाहिँ फुवाको घर आइपुग्यो। फुवाको घर चाहिँ यही भन्नुभयो होइन दाइ?
ए
ए भएन, यो चाहिँ के हो नि यो चाहिँ? अनि यत्रो धेरै घाँसै घाँस भएको खाली त किन त नि यस्तो धेरै बिक्री नभएर हो?
ए खाने ठाउँ अब बिक्री नभएर।
ओहो ल है, जग्गा बिक्रीमा छ है, सस्तो सस्तोमा यो एकदम मिलाएरै चट्ट पाइन्छ होला है। ल यता होला नि ढोका त। बेल हानेर आउनुभयो, आउनु भएन, सुन्नुभयो होला नि। कहाँ टपमा बस्नुहुन्छ है फुपा? सुन्नुभयो कि? घर त यही हो नि।
ए हो,
म आउँदा म कति वर्ष अगाडि आएको थिएँ, म चाहिँ
ए
म 10 क्लास पढ्दा आएको थिएँ कि है, 10 11, आजभन्दा 5-6 वर्ष अगाडि आएको हो म चाहिँ यहाँ। यो यस्तो लाग्थ्यो, अर्कै घर पऱ्यो क्या।
फोन गरेर लगाइदिन्छु, फोन गरेर लगाइदिन्छु।
हजुर आउनुभयो आउनुभयो आउनुभयो, टुप्पाबाट आउनु भएको जस्तो लाग्यो मलाई। फुपा होइन होइन क्या? ओ फुपा नमस्ते। ढोका आफै खोलिन्छ? ए खुल्लै रहेछ नि त्यही भएर।
त्यही त मैले कस्तो नआएको भएर बिर्सेँ कि।
ए तेरिका चलिदिन्छ। ल फुवासँग अनि भेटियो फुपा, बाई बाई। कुरा धेरै लामो भयो, अब भिडियो चाहिँ बनाएन मैले, अब घर व्यवहारिक कुरा होला नि। 5-6 वर्षपछि भेट भयो फुवासँग, एकदम राम्रोसँग कुरा गरियो। अब यहाँबाट चाहिँ हामी डाइरेक्ट अब त्यही
जाने कता जाने, कता जाने?
हजुर सोरखोटे नै जान्छु होला। अब माइजूकोमा जानु छ, माइजूकोमा चाहिँ अब उताबाट फर्केर आएपछि जानु पर्ला अब, किनकि सोरखोटे चाहिँ चाँडो बन्द हुन्छ अरे कि, अब 6-7 बजे नै बन्द हुन्छ भनेर चाहिँ अहिले चाहिँ 6 बजिसकेको छ, अब 1 घन्टा 7 बजे बन्द हुन्छ भने क्या किन। त्यही भएर पहिला सुरु हामी बाइक निकालेर जान्छौँ, बाइक निकालेर घर लिएर आएर आएपछि चाहिँ हामी भोलि बिहानै जतिखेर मन लाग्यो त्यतिखेर जान पायो नि त घर। त्यही भएर चाहिँ पहिला हामी सोरखोटे जान्छौँ होला है गाइस। अब है चाहिँ हामी चाहिँ अब माइजूकोमा आएर अब खाना खान रेडी भइसकेको छौँ। माइजूको हातबाट बनाएको खाना होइन, साला भएन।
मैले त अस्ति खाइसक्यो।
के को अचार हो माइजू? आँपको हो यो? ए गाउँकै आँपको अचार हो? कतै हाम्रो मामा गाउँको हो एउटा।
खाने के भयो?
अब हुन्छ ल, अब यति खाएर चाहिँ हामी अब फेरि घर चलिदिने अब चाहिँ।
हुन्छ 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 धन्यवाद। F for
F for
Fish.
G for
Hat. G for grapes.
Grapes.
Go
G पछि के आउँछ?
G.
H H for
जी पछि
Hat.
Horse
H for
Hat. Hat.
H Hat.
Hat hat.
I for hat भनेको के हो?
Hat भनेको के हो? ह्याट भनेको के हो?
HAT hat होइन भनेको के हो?
टोपी।
ओ टोपी टोपी। Good good.
तपाईँ हिजो पनि माइजूकोमा खाना आएर आइयो होइन, भिडियो इन्ड गर्नै पाएन भने इन्ड गर्ने त के हो, मेसुम एलै छैन भनेको इन्ड गर्नै सकिँदैन भनेको भिडियो, किनकि अब कहाँ पुग्छ कहाँ पुग्छ होइन, कता कहाँ पुग्छ थाहै हुँदैन। त्यही भएर अनि हिजो आइयो, तीमाथि हिजो आएर त्यही बाबाले सुतेछ। म 9 बजे नै सुतेछ, घर 7:30 बजे आइपुगेको थियो। त्यहाँबाट 8-9 2 घन्टा भिडियो एडिट गऱ्यो, त्यसपछि चाहिँ अनि पुरै सुतेछ। अनि त्यही भएर चाहिँ अनि भोलि रे हिजो इन्ड गर्ने पाएन।
मासु पाकिसक्यो हो?
अब चाहिँ अब भोलि गाउँ जानेछ, त्यही भएर चाहिँ अब बबाले हुन्छ है। See you guys.